तपाईँ कोठामा आएर बस्नु, बाबुलाई नि स्कुल पठाउनु पर्ने। दिदीबहिनीहरूले पनि एक दिनको बिरामी होइन, दुई दिनको बिरामी होइन, जहिले नि हामी हेर्न सक्दैन तिम्रो बच्चालाई भन्नुभयो होइन। पहिला पहिला भाँडा माझ्ने कामतिर जाँदाखेरि नि अनि सक्नुहुन्छ भने आफूले जे सक्नुहुन्छ त्यो काम गर्नु, घरको बाबुलाई स्कुल पठाउनु यताउति, सक्दैन भने बस्नु, मरे पनि मेरै अगाडि मर्नु, बस्नु आउनु भनेर मैले नै बोलाएको छ। यो बच्चाले बाबालाई फोन गर्दाखेरि के भन्छन् भने बाबा यहाँ ठाउँ छ, बाबालाई सुत्न आउनु न भन्छन् होइन। खानासाना पस्किँदाखेरि नि बाबालाई नि पुग्ने भात छ कि छैन भनेर कुकरमा यसरी उठेर हेर्ने होइन। त्योहरूले चाहिँ मलाई एकदमै, म त मेरो उमेर छ ल बिहे गरेर जाउँला, मान्छेले भनेअनुसार जाउँला गौला, यो बच्चाको नै बढी हुँदो रहेछ कि बच्चाले नै खानाहरू हेर्ने, बाबालाई पुग्छ कि पुग्दैन भन्ने, बाबा चाहिँ भने आउँदै आउँदैन होइन, त्यसो भन्ने उसले त्यो बच्चाको लागि पनि एकदम बचाउन आवश्यकता भयो कि मलाई।
श्रीमानलाई तपाईँले बचाउनुहुन्छ जसरी पनि है।
हजुर, मैले अहिलेसम्म चाहिँ मेरो 3टा जति लेभल मिल्याएको छ होइन, किडनी लेभलहरू, त्योहरूको लागि चाहिँ म दिन्छु। कति रुएँ, रुनलाई अहिले मेरो आँसु पनि सके जस्तो लाग्छ। मेरो जुन मामा दिदीबहिनीहरूले त मलाई फोन गरेर बेजेती मिडियामा गएको बदनाम भयो हाम्रो, आफू दुःख गरेर खानु सक्दैन, त्यस्तो दुःख त हामीले नि कति पाए पाए भने होइन, तर मेरो जस्तो त उहाँहरूको त भएको थिएन। मलाई एक प्याकेट नुन पनि कसैले पत्याउँदैन थिए। म कति बदनाम भएर हिँडे पनि मान्छेको दिदीबहिनी दाजुभाइहरूले सबैको हुँदो रहेछन् भनेर बोल्छन्। मलाई त आफन्तहरूले नि बोल्दैन, मिडियामा गएको हाम्रो बदनाम गरेको भनेर फोन गरेर तर्काउँछन् होइन। जुन यो बच्चालाई चाहिँ के हुँदो रहेछ भने कि बच्चा सच्चै नभएपछि छुटेको राम्रो रहेछ। बच्चालाई चाहिँ बाउको नि आमाको नि एकदम आवश्यकता चाहिँदो रहेछ, बाउ पनि चाहिँदो रहेछ, आमालाई नि आमा नै चाहिँदो रहेछ।
अनि दाइ अब के छ, तपाईँको दुइटै किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने हो के छ?
तर थिएन।
अब एउटा किडनी भयो भने तपाईँ बाँच्नुहुन्छ नि है?
हजुर, एउटै किडनी भयो भने हुन्छ।
तपाईँको अब हप्तामा कतिचोटि डायलिसिस गर्नुहुन्छ?
हप्तामा हजुर, हप्तामा दुईचोटि गर्छ।
तपाईँको दुइटै किडनी खराब है?
अनि इमर्जेन्सी त्यो झाएर हात खुट्टा सुन्ने, राति सुत्नु नभएपछि चाहिँ इमर्जेन्सीमा जान्छ भक्तपुरमा। अनि फेरि पानी निकाल्नु, हप्तामा पानी 10 लिटर निकाल्छ।
ठिमीमा बसेर मैले पार्टी ब्यालेजमा काम पनि गरेँ होइन, जुठो भाँडा माझेँ, गलैँचा बुनेँ। अब कति मान्छेहरूले त्यो पहिला पहिला रासन उधारो खाने ठाउँतिर मलाई एक बोरा चामल पनि दिएन, कति दुःख गरी बसेँ खाएँ होइन। दिदीबहिनीहरू जसले पनि समाजले पनि पहिला
तपाईँलाई चाहिँ मैले गल्ती गरेँ जस्तो लाग्छ कि लाग्दैन?
गल्ती त अब मैले गरेँ हो, मैले नै गरेँ। त्यो केटाले पनि मलाई एकदमै उसले मार्छु काट्छु भन्यो, यसरी डिभोर्स दिएन भनेर मैले उहाँहरूलाई सबैलाई भन्दाखेरि उहाँहरूले आवाजै नउठाएपछि जस्तो छ नि सर होइन, एकजनाले बोलेको र 10जनाले बोलेको झुट नै भयो नि, 10जनाले बोलेकै जित्दो रहेछन् कि।
अनि श्रीमानलाई तपाईँले पछि माफी माग्नुभयो कि भएन?
माफी पनि मागेन मैले होइन, उहाँलाई मेरै आवश्यकता थियो, किनकि आफन्तकोहरू बस्दाखेरि कति चाहिँ बस्नु होइन, कुनै बेला ऊ पार्टीतिर नि बस्यो रे भनेको कुराहरू सुने, मलाई माया पनि लाग्यो होइन, यस्तो हुँदो रहेछ, मेरो आवश्यकता रहेछ हो, अब कुनै बेला जौला खुवाउँला, कुनै बेला मिठो खुवाउँला। जुन अब मैले उहाँलाई माया गर्नुभन्दा पनि उहाँले चाहिँ मलाई के भयो भने यो बलात्कारीबाट जन्मेको नानी किडनी ऊ के अरे कान्ति हस्पिटलमा 9 दिन भर्ना भएर बस्दाखेरि उहाँको चन्दाको पैसा 2-3 हजार मलाई दियो कि मलाई पानी खान सुत्तो पैसा थिएन त्यो नानीलाई होइन भर्नु।
तपाईँको श्रीमानले दिनुभयो?
हजुर, उहाँले दिनुभयो। छोरी बिरामी भएर मलाई कसरी बचाउनु जस्तो हुँदाखेरि पैसा नहुँदाखेरि अनि त्यो मेरो भदा पर्ने नि थियो। अनि मैले पानी तिर्खा लाग्यो नि, पानी खाने पैसा नभएर त्यो मान्छेले जुठो हो कि के हो अलिकति बोतलमा राख्यो पानी शुद्ध टिपेर खाएँ मैले होइन। त्यो बेलामा चाहिँ उहाँले मलाई 2-3 हजार पैसा दिनुभयो। अनि उहाँले चाहिँ मलाई यतिसम्म गर्ने, अब जे होला होला, त्यो मान्छेले नि मलाई हेरेन पो, उहाँ मेरो रुममा आएर बस्छ भने बस्नु भनेर मैले नै उहाँलाई बस्नु भनेको हो।
तपाईँ चाहिँ अनि आफै आएर बस्नुभयो दाइ श्रीमानसँगै?
हजुर, उहाँले बोलायो, छोराले पनि यसरी बाबु खोज्छ भनेर यहाँ, अनि त्यही भएर मिलेर सँगै बस्न आएको।
ए अनि जस्तो कि अब श्रीमानलाई अब तपाईँले जुन अब डिभोर्स भएको श्रीमानसँग बस्दै गर्दाखेरि अब के छ, अब चाहिँ श्रीमानसँगै बस्ने हो कि के हो त तपाईँ?
हजुर, अब अन्त गयो भने मेरो भाग्य यस्तै रहेछ होइन। अब भन्नु त मलाई आफन्तहरूले कति मान्छेहरूले 30 वर्ष नै पुगेको छैन, अर्को घर जम गरेर खानुपर्छ यताउति भन्छ, त्यो भोलिको दिन कसैले देखाएको छैन होइन। म चाहिँ के भन्छु भने हजुर, मैले चाहिँ अब ऊ मरे, ऊ चाहे उहाँ मर्ला चाहे म मर्ला होइन, को मर्छ को बाँच्छ कसैलाई थाहा छैन होइन।
अब श्रीमानलाई छोड्नुहुन्न तपाईँ?
मेरो बच्चाहरूलाई नि बाउ चाहिने रहेछ, बाबा होइन। अब कसरी हुन्छ, अब त्यो किडनी फेर्ने ट्रान्सप्लान्टतिर लागेको छु हामी चाहिँ होइन। चाहे उहाँ मरोस् चाहे म मरोस् होइन, सकुन्जेलसम्म मेरो एकमुठी सास हुन्जेलसम्म चाहिँ अब बच्चा दुइटालाई चाहिँ बाउ उहाँ नै भनेर चिनाउँछु भनेर।
अब फेरि विवाह दर्ता बनाउने कि के गर्ने त? अब डिभोर्स भइसकेको छ।
हजुर, उहाँले बनाउँछु, उहाँको आफन्तहरूले त हुन्छ हाम्रो बिरामीलाई पनि यसरी हेर्नु छ, मान्नुहुन्छ भने मैले बनाउने किडनी दिने भन्ने नै कुरामा हाम्रो रगत पनि ओ पोजिटिभ ओ पोजिटिभ छ, किडनीको लेभलहरू पनि मिलाएको छ। मेरो यहाँ सानो जुली थियो, त्यो बेचेर अस्ति जाँच चेकअप गराएको, अनि त्यही भएर हाम्रो आर्थिक अवस्था चाहिँ एकदम कमजोर भएर चाहिँ यहाँसम्म आएको हो हामी।
भनेपछि अब डिभोर्स भएको श्रीमानसँग तपाईँ अब सँगै बस्नु पनि हुन्छ र अब किडनी पनि दिनुहुन्छ।
सामाजिक सञ्जाल। हजुर,
किन तपाईँले यो निर्णय गर्नुभयो? दुःख पाउनु भएर हो?
दुःख कति पाएँ होइन। मलाई यसरी उहाँहरूले फोटो खिच्न लगाए, उहाँको मान्छेसँग ऊ मिलेको रहेछ, मन मिल्ने बेलामा यस्तो चमत्कार नमिलेपछि बलात्कार हुन्छ भनेर उहाँहरूले फोटो खिच्न लगायो अनि रोडमा राख्यो, कोठा लिएर राखेन, मलाई कोठा लिएर राख्छु, जेठी बुढीलाई मनाउँछु भन्यो। उहाँहरूले के के गर्नुभयो, तर एउटा तन्न पनि किनिदिनु भएन, एउटा कुकर पनि किनिदिनु भएन। म यत्रो पेट हुँदाखेरि त्यो कार्टुनमा सुतेको, बाहिर भएको कार्टुनमा होइन, जाडो महिनामा कसरी सुतेँ के गरेँ, दिदीबहिनीहरूको सहारामा बाँचेँ। तैपनि अब जस्तो भयो नि आफ्नो श्रीमान श्रीमती भएको जस्तो हुँदैन रहेछ भन्ने महसुस चाहिँ मलाई भयो कि सर।
अब श्रीमानसँगै तपाईँ अब श्रीमानलाई अब त छोड्नुहुन्न नि तपाईँले है?
हजुर, छोड्दिनँ सर।
अनि के छ अब श्रीमानलाई किडनी दिनको लागि चाहिँ अब तपाईँको मिल्छ भने अब के छ यो आर्थिक अवस्थै हो, कति लाग्ने रहेछ तपाईँको किडनी अब श्रीमान श्रीमतीमा अब आदान प्रदान गर्दा?
17-18 लाख रुपियाँ चाहिँ लाग्छ नै भन्नुभयो होइन सरकारबाट नि।
ए किडनी ट्रान्सप्लान्ट गरेको 17-18 लाख रुपियाँ लाग्ने भयो।
हजुर हजुर, त्यसको लागि चाहिँ किन त्यत्रो पैसा लागेको अरे भने मेरो पनि जाँच चेकअप गर्नु पर्यो, उहाँको पनि हरेक जाँच चेकअप गर्दाखेरि नमिलेको खण्डमा मिलाउनु पनि पर्छ अरे डक्टरले भन्नुभएको होइन। अब तलमाथि हिँड्नु पर्यो, हामीलाई एकदम गाह्रो छ। यहाँ एकै ठाउँमा भान्सा, एकै ठाउँमा सानो पसल चलाएर बसिरहेछ, 15-16 महिनाको बच्चा छ, कस्तो गाह्रो छ होइन। त्यो बच्चाहरू हेरेर हामीलाई खानालाई पनि धौधौ छ। मान्छेले 25 लाख रुपियाँ लगेर पो मेरो श्रीमानलाई निकाल्यो त भन्छन्, मेरो दाइलाई 15 लाख रुपियाँ दिएर पो यस्तो गर्यो त भन्छ। उहाँको भाइहरूले कुनै पनि पैसा दिएको पनि छैन मलाई। 9-10 हजार एकचोटि नानी बिरामी हुँदा दियो, 4-5 चोटि नानी भर्ना भयो, कति कति ऋण भयो मलाई दिदीबहिनीहरूको। अझै पनि दिदीको ऋण छ, एउटा दिदीको 2-3 जनाको ऋण छ मलाई होइन। उहाँहरूले चाहिँ मलाई यसरी मेरो पैसा चाहियो चाहिँ भन्न सक्नुहुन्न होइन। जे होस् उहाँहरूलाई मैले दिन्छु भनेर मागेपछि फिर्ता गर्नुपर्छ होइन। मलाई विसत्ते बोल्ला, पहिला मलाई 500 रुपियाँ नि दिनुहुन्न थियो, अहिले मैले यसो गरेर खाने बाटो यसरी रेखदेख गरेपछि चाहिँ उहाँहरूले अलिअलि ऋण दिनुभएको छ, दिदीहरूको दिनु छ होइन। हजुरहरूले सकेको सहयोग गरिदिनु, किनकि हाम्रो एकदम आर्थिक अवस्था कमजोर छ। जुन अस्ति हामीले इन्टरभ्यू लिएर त्यो सरले यति इन्टरभ्यू लिएर चाहिँ हामीलाई अलिअलि सहयोग पनि आएको छ। बाबुलाई भर्ना गर्नलाई नै आज भर्खर 2000 तिरेर भर्ना गरेको, घरमा एक गेडा चामल पनि थिएन होइन, चामलहरू पनि किने, त्यो सरहरूले अलिअलि सहयोग गरिदिनु भयो र हाम्रो अझै जाँच चेकअपहरू धेरै हुनु बाँकी छ। कम्ती पनि 1 वर्ष 1.5 वर्ष लाग्छ सबै समथिङ जाँच चेकअप गर्न भन्नुभएको छ डक्टरले, त्यही भएर नै हो सर। तपाईँ कोठामा आएर बस्नु, बाबुलाई नि स्कुल पठाउनु पर्ने, दिदीबहिनीहरूले पनि एक दिनको बिरामी होइन दुई दिनको बिरामी होइन, जहिले नि हामी हेर्न सक्दैन तिम्रो बच्चालाई भन्नुभयो होइन। पहिला पहिला भाँडा माझ्ने कामतिर जाँदाखेरि नि अनि सक्नुहुन्छ भने आफूले जे सक्नुहुन्छ त्यो काम गर्नु, घरको बाबुलाई स्कुल पठाउनु यताउति, सक्दैन भने बस्नु, मरे पनि मेरो अगाडि मर्नु, बस्नु आउनु भनेर मैले नै बोलाएको हो सर।
अब श्रीमानलाई तपाईँले बचाउनुहुन्छ जसरी पनि है?
हजुर, मैले अहिलेसम्म चाहिँ मेरो 3टा जति लेभल मिल्याएको छ होइन, किडनी लेभलहरू, त्योहरूको लागि चाहिँ म दिन्छु। कति रुएँ, रुनलाई अहिले मेरो आँसु पनि सके जस्तो लाग्छ। मेरो जुन मामा दिदीबहिनीहरूले त मलाई फोन गरेर बेइज्जती मिडियामा गएको बदनाम भयो हाम्रो, आफू दुःख गरेर खानु सक्दैन, त्यस्तो दुःख त हामीले नि कति पाए पाए भने होइन, तर मेरो जस्तो त उहाँहरूको त भएको थिएन। मलाई एक प्याकेट नुन पनि कसैले पत्याउँदैन थिए। म कति बदनाम भएर हिँडे पनि मान्छेको दिदीबहिनी दाजुभाइहरूले सबैको हुँदो रहेछन् भनेर बोल्छन्।
मलाई त आफन्तहरूले नि बोल्दैन, मिडियामा गएको हाम्रो बदनाम गरेको भनेर फोन गरेर तर्काउँछन् होइन। आज नानी कान्ति हस्पिटलमा भर्ना हुँदाखेरि मसँग 4000 पैसा थियो। अनि मैले उहाँले सुन्नुभयो नि त, अनि उहाँले मसँग 3-4 हजार पैसा छ, म त्यही भएर नि ल्याएर दिन्छु नि त भनेर उहाँले दिनुभयो। 4 दिनसम्म कान्ति हस्पिटलमा, त्यो हस्पिटलमा यति दिएको भात खाएर बसेँ, बच्चाले दुध पनि चुसेको छ होइन। अनि उहाँले 3000 पैसा लिएर दिएपछि मैले उहाँले यतिसम्म माया गर्दो रहेछ, मैले चाहिँ किन नगरेँ होला जस्तो अनुभव चाहिँ मेरो भयो होइन। अनि मेरो छोरी पनि बाँचे जस्तो लाग्यो। पेटमा हुँदाखेरि धेरैजनाले पिट्ने हरेक गरेर मेरो छोरीलाई असर भएको छ भनेर पाइप किन्न अलिक बढी नै पैसा लागेको थियो सर होइन। अनि उहाँले मलाई त्यसरी मलाई 3000 रुपियाँ भयो भने पैसा पुऱ्याउन आएपछि उहाँले यति धेरै माया गर्दो रहेछ। बच्चाले बाबालाई फोन गर्दाखेरि के भन्छन् भने बाबा यहाँ ठाउँ छ, बाबालाई सुत्न आउनु न भन्छन् होइन। खानासाना पस्किँदाखेरि नि बाबालाई नि पुग्ने भात छ कि छैन भनेर कुकरमा यसरी उठेर हेर्ने होइन। त्योहरूले चाहिँ मलाई एकदमै, म त मेरो उमेर छ ल बिहे गरेर जाउँला, मान्छेले भनेअनुसार जाउँला गौला, यो बच्चाको नै बढी हुँदो रहेछ कि बच्चाले नै खानाहरू हेर्ने, बाबालाई पुग्छ कि पुग्दैन भन्ने, बाबा चाहिँ भने आउँदै आउँदैन होइन, त्यसो भन्ने उसले त्यो बच्चाको लागि पनि एकदम बचाउन आवश्यकता भयो कि मलाई चाहिँ। कम्तीमा नि 8-9 महिना, 1 वर्ष 15-16 महिना चाहिँ लाग्छ नै भन्नुभएको छ कि डक्टरले। क्यु बस्नुपर्छ, पालो कुर्नुपर्छ भन्नुभएको छ कि डक्टरहरूले पनि।
भनेपछि अब किडनी दिनको लागि अब 18-20 लाख रुपियाँ चाहिन्छ, अब कहाँबाट ल्याउने?
हजुर, थोरैमा पनि 16-17 लाख रुपियाँ लाग्छ अरे कि थोरैमा पनि।
अब त्यो कहाँबाट ल्याउने?
त्यही भएर हामीसँग नभएर नै पनि सबैले सहयोग गरिदिनुहुन्छ कि भन्ने आशामा चाहिँ हामी यहाँसम्म आएको हो सर।
श्रीमानलाई बचाउन सकौँ, किनभने तपाईँको लागि धेरै त्याग गर्नुभएको छ श्रीमानले होइन। अब तपाईँ बचाउने पालो तपाईँको है।
हजुर, मेरो लागि भन्दा पनि होइन, जुन यो बच्चालाई चाहिँ के हुँदो रहेछ भने कि बच्चा सच्चै नभएपछि छुटेको राम्रो रहेछ। बच्चालाई चाहिँ बाउको नि आमाको नि एकदम आवश्यकता चाहिँदो रहेछ, बाउ पनि चाहिँदो रहेछ, आमालाई नि आमा नै चाहिँदो रहेछ।
अनि दाइ अब के छ, तपाईँको दुइटै किडनी ट्रान्सप्लान्ट गर्न पर्ने हो के छ?
तर दिएन।
अब एउटा किडनी भयो भने तपाईँ बाँच्नुहुन्छ नि है।
हजुर, एउटा किडनी भयो भने हुन्छ
तपाईँको अब हप्तामा कतिचोटि डायलिसिस गर्नुहुन्छ?
हप्तामा।
तपाईँको दुइटै किडनी खराब है।
हजुर हजुर, हप्तामा दुईचोटि गर्छ। अनि इमर्जेन्सी त्यो झाएर हात खुट्टा सुन्ने, राति सुत्नु नभएपछि चाहिँ इमर्जेन्सीमा जान्छ भक्तपुरमा। अनि फेरि पानी निकाल्नु, हप्तामा पानी 10 लिटर निकाल्छ। अब 5-5 लिटर निकाल्छ, आज पनि निकालिरहेको 5 लिटर। अब भोलि पर्सि फेरि सोमबार पनि जानुपर्छ। दबाई नटुटिकन दबाई बिहान बेलुका दबाई पनि खानुपर्छ। अब के गर्ने, यस्तै छ आफ्नो भाग्यको कुरा हो कि। अनि त्यही भएर मैले भन्छ, अब पहिला कुरो जे हुनु भइहाल्यो, अब छोरा पनि हामीसँगै बस्ने, अब मर्ने बाँच्ने भने कसले देखेको छ र? अब दुईजनै मिलेर बसेपछि अब कहिले भन्ने बेलामा खाउँला, नभने बेलामा नखाउँला। अब यसो अब पहिलाको कुरा गइसकेको कुराहरू अब सम्झेर रुनु पनि भएन, नरुनु, मन दह्रो पार्नु भन्छ, अब मान्दैन, के गर्नु। त्यही भएर मलाई पनि दुःख त लाग्छ नि। अब आफूले केही कमाउनु सक्दैन, केही गर्न सक्दैन। मान्छेले खाने बेलामा खानु मन लाग्छ, मान्छे हिँड्ने ठाउँमा हिँड्नु मन लाग्छ। अब त्यस्तो नभएपछि आफूले शरीरले नसकेपछि, अब कमजोरी भइसकेपछि, अनि अहिले चाहिँ उसले एउटा दिन्छ भनेपछि चाहिँ धेरै आश लागेको छ। अब म पनि बाँच्ने रहेछ। सबैमा हस्पिटलमा पनि भन्छ, एउटा ट्रान्सपोर्ट प्लान गर्नु नि 15-20 वर्ष त मजाले बाँच्छ भनेर उहाँहरूले पनि भन्छ। अनि त्यहाँदेखि मलाई चाहिँ अहिले चाहिँ धेरै आश लागेको छ। त्यति आँसु पनि रुनु मन पनि लाग्दैन, पहिलाभन्दा अलिक खुसी भएको छ अहिले चाहिँ। एउटा दिन्छ, अब हस्पिटलमा गएर सबै चेकअपहरू भएको छ। अनि डक्टरले पनि हुने रहेछ भने त्यहाँदेखि चाहिँ धेरै आश लागेको छ अहिले चाहिँ। म पनि बाँच्ने रहेछ, मेरो पनि मान्छे रहेछ, यसरी दिने मेरो। अब हुन त मेरो दाजुभाइहरू पनि छ, दाजुभाइ पनि आफ्नो आफ्नो परिवार पाल्नु पऱ्यो। एउटा दाजुभाइ छ, भाइ छ, अब भाइमा पनि 4-5वटा बच्चा छ, त्यसलाई हेर्नु पऱ्यो। धेरै दुःख छ अब पहाडको गाउँमा। त्यही भएर अहिले चाहिँ उहाँले यसरी दिन्छ भनेपछि चाहिँ जसतिर खुसी पनि लागेको छ, आफ्नो छोरासँग जति हुन्छ बाँच्न पाउने भयो भनेर खुसी लाग्छ सर अहिले चाहिँ।
चाहिँ अब 17-18 लाख रुपियाँ लाग्ने रहेछ होइन। अब पक्कै पनि देश विदेशमा रहनुहुने दाजुभाइहरूले अवश्य पनि सहयोग गर्नुहोला धेरै थोरै। र तपाईँ अवश्य पनि अब श्रीमतीले नै किडनी दिन्छु भनिसकेपछि तपाईँ बाँच्नुहुनेछ। र के छ अब जस्तो कि अब श्रीमान श्रीमती भनेको त अब दुई रथको एउटै पाङ्रा हो पनि भनिन्छ हैन। तपाईँ अब सँगै बस्दै गर्दाखेरि चाहिँ अहिले खुसी हुनुहुन्छ?
हजुर, अहिले म खुसी छु। पहिला त मैले धेरै दुःख पाएको। अब राति हस्पिटलबाट आउँदाखेरि त आफ्नो दाजुभाइको आफन्तकोमा पनि कति गएर बस्ने, आफूले कोठा लिएर बस्न सक्दैन, आफूसँग पैसा छैन। आफन्तको घरमा आफ्नो फुपूको छोराको घरमा पनि आफ्नै घरमा छोरी धेरै बस्यो, धेरै पाले बिचरा उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब के गर्नु, आफूले त्यो धन्यवादमा अरू केही दिन सकेन, के गर्न सकेन। अब पछि अब उहाँ एउटा दिएर के गर्न सक्यो भने चाहिँ म नमरेन्सम्म चाहिँ उहाँहरूलाई पनि म हेर्ने भन्ने विचार गर्दैछु।
ए, भनेपछि तपाईँलाई जुन दुःखमा हेर्नु भएको थियो अवश्य पनि तपाईँले पनि त्यो दुःखमा तपाईँले जुन किडनी ट्रान्सप्लान्ट भयो भने तपाईँले पनि हेर्नुहुन्छ है, त्यो मनमा लागेको छ।
हजुर सर, हजुर हजुर सर, उहाँहरूलाई पनि हेर्छु। अब सधैँ उहाँहरू पनि सक्ने मात्रै त हुँदैन, तैपनि के नसके पनि धन यसो दिनु नसके पनि आफ्नो मन मात्रै राम्रो भएर भने उहाँहरूलाई जस सरसल्लाह दिने, त्यो चाहिँ आफ्नै भाइ सम्झेर अब भन्दा मभन्दा उहाँहरू धेरै ऊ हो, जस्तै भयो भने जस म पनि एउटा त्यसलाई सल्लाह चाहिँ दिन सक्छु भन्ने छ।
तपाईँले अब जस्तो कि तपाईँको श्रीमतीसँग डिभोर्स भइसकेको छ, अब फेरि विवाह दर्ता बनाइदिनुहुन्छ?
विवाह दर्ता तपाईँको वडाबाट क्यान्सल भएको छैन, विवाह दर्ता पनि क्यान्सल भएको छैन, नागरिकता पनि क्यान्सल भएको छैन, पहिलाकै छ।
ए,
अनि उहाँ पहिला डिभोर्स हुनु अदालतमा भन्थ्यो, गाउँमा माथि जुगलमा जानु, वडा कार्यालयमा गएर त्यो सबै क्यान्सल गर्नु भनेको थियो। त्यो नागरिकताहरू अनि त्यो बिहे दर्ताहरू क्यान्सल गर्नु भन्दै थियो, त्यो के क्यान्सल भएको छैन अहिलेसम्म।
अनि डिभोर्स भएको कति समयपछि चाहिँ तपाईँको श्रीमती फेरि सँगै बस्नुभयो?
विवाह डिभोर्स भएर 2 वर्षपछि अहिले यहाँ बसी बुवा, मेरो बुवा बित्दा असोजमा बुवा बितेको, असोजदेखि चाहिँ सँगै बस्यो।
यति धेरै माया गर्ने श्रीमानले जुन श्रीमतीसँग डिभोर्स भइसकेपछि 2 वर्ष कसरी बिताउनु भयो होला है तपाईँले?
अब त्यो त अब तपाईँ अब केटा मान्छेले अब केटी मान्छेले भन्छ रोएर आँसु पगालेर अब दुःखले बिर्सिन्छ अरे, केटा मान्छेले कसरी बिर्सिन्छ भने त्यो आफूले मात्र थाहा छ सर।
कति गाह्रो भयो होला है?
अब के गर्नु, कसरी हिँडेको छ, कसरी बसेको छ, अब साथीभाइको अगाडि दाजुभाइ दिदीबहिनीहरूको अगाडि कसरी मागेर खाएको छ, कसरी हिँडेको छन्, त्यो त आफूले मात्र थाहा छ।
डिभोर्स भइसकेपछि पनि श्रीमतीको धेरै याद आउँथ्यो होला है, जता गए पनि त्यही सम्झना, तपाईँ तनावमा हुनुभयो होला है?
हजुर सर, तनावमा भयो भने एउटा मनले सोच्थ्यो अब के गर्ने, उसलाई त्यता गएर खुसी भयो भने राम्रो भयो भने ऊ राम्रो कमाएर रमाएर खाओस्, भर्खरको मभन्दा 12-13 वर्षको बहिनी हो, अब रमाएर कमाएर राम्रो खुसी भएर खाओस्, मेरो त यस्तै भयो अब भन्ने सोच मात्रै गऱ्यो। अब टेन्सन लिएर अब त्यो रोग ठिक हुने पनि होइन। मैले तपाईँको मर्ने भनेर भिरमा हामफालेर मरौँ कि भन्दाखेरि एउटा मनले के सोच्यो, फेरि मरेन भने हातखुट्टा मात्रै बाज्यो भने आफैलाई सजाय हुन्छ, कसले लान्छ हस्पिटल, कसले हेर्छ, झन् त्यो आफैलाई ऊ हुने रहेछ। झुन्डेर मर्दाखेरि नै अब मर्नु सक्दैन, नसक्ने रहेछ। एउटा मनले मरौँ भनेर सोच्यो पनि डोरी लिएर गयो भने एउटा मनले चाहिँ नमरै भन्ने रहेछ। अन्त अब दिन दशा नआइपुगेपछि अब कति दिन त्यो दुःख भोग्नु छ, त्यही भएर होला मैले धेरै सजाय भोगेँ सर 2 वर्षभित्रमा।
धेरै सजाय भोग्नुभयो है। अब श्रीमानलाई के छ, कहिले दिने दिदी अब किडनी तपाईँले? अब तपाईँको अब नागरिकता बनाउनु पर्छ होला श्रीमानबाट होइन, अब विवाह दर्ता बनाउनु पर्छ होला।
हजुर, उहाँ मसँग नहुँदाखेरि म यस्तो अब रोड साइडमा सानो पसल गरेर बसेको छ नि त होइन। कति मान्छेले तिम्रो 30 वर्ष उमेर भएको छैन, योसँग जान्छ, योसँग जाऊ, फलानाको छोरा बिरामीको छोरा बिरामीको मान्छेलाई जिम्मा लगाओस्, यो फलानालाई जाने हो भन्ने मान्छे कति आए आए होइन। अब उहाँ भएपछि त त्यस्तो भन्ने मान्छे मलाई आउँदैन नि त, त्यही भएर नै मैले उहाँलाई बस्नु आउनु भनेको।
अब तपाईँले उहाँलाई नै श्रीमान स्वीकारेर अब जिन्दगीभर तपाईँले साथ दिनुहुन्छ, घात गर्नुहुन्न।
हजुर, गर्दिनँ। यदि मैले सकिनँ भने चाहिँ नि अब उहाँले पनि यसरी चाहियो मलाई यही खानु पर्यो भनेर चाहिँ नभन्नु, सहयोग भने आउँछ कि आउँदैन होइन, सबैले गरिदिनु, बचाउनु छ मेरो छोरालाई, बाउ दिनु छ। छोरीको बाउले माया नदिए नि उहाँले छोरीलाई माया दिएको छ। के भन्नुहुन्छ भने बाबु छोरा भएको भए त उसको त्यो लक थियो होला, यसरी आफ्नो मम्मीसँग बस्न पाउँदैन होला, बहिनीलाई माया गर्नुपर्छ भन्छ होइन। बाबुलाई पनि छोरा भएको भए उनीहरू अब यसरी उताको घरमा बस्नु जान्थ्यो होला, 3 तले 4 तले घरमा बस्नु जान्थ्यो होला, त्यो केटाले राम्रै दिन्थ्यो हो किन, छोरी नै भएर हामी सबैजना सँगै बस्न पायो, छोरा बहिनीलाई माया गर्नुपर्छ भन्नुहुन्छ उहाँले पनि। छोरा पायो भने हामी यसरी सँगै बस्नु पाउँदैन थियो, छोरा भन्छ बहिनीलाई माया गर भन्नुहुन्छ होइन। उहाँले सक्ने बेलामा नानीको आची धुने, नानी हेर्ने सबै गरिदिनुहुन्छ। अनि म काम गर्छु, तैपनि त्यसरी मरिमेटी काम गरे नि त्यति खानालाई पुग्दैन हामीलाई होइन, नपुगे पनि जसो तसो गुजारा चलिरहेछ सर।
अलिअलि सहयोगहरू।
अब देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले अवश्य पनि अब सहयोग गरिदिनु होला। जुन यो कथा व्यथा एकदमै पीडा छ, एकदमै समस्या छ, दुइटै किडनी फेल भएको छ। अब श्रीमतीले अब डिभोर्स भइसके पश्चात पनि फेरि श्रीमानसँगै बस्न आएर अहिले किडनी म पनि दिन्छु, देश विदेशबाट कसैले केही ट्रान्सप्लान्टको लागि सहयोग गरिदिनुहोस् भनेर अपिल गर्नुभएको छ। अवश्य पनि सहयोग गरिदिनु होला भन्दै हामी बिदा हुन्छौँ है त। नमस्ते।
हस्।